धेरै टेन्सन नलिक।
के गर्ने यार, आफ्नो त आफ्नो लागि गर्ने खर्च नै छैन।
अनि तिम्रो त्यत्रो साथीहरू थियो त सलन भएको बिजनेस चलाउने, अनि साथीहरूले केही भनेन?
भनी हेरेको थिएँ तर कसैले नि मेरो वास्तै गरेन।
उनीहरू बिजी थियो होला, राम्रोसँग तिम्रो कुरा नबुझेको होला।
बिजी होइन होला, उनीहरूले मलाई सहयोग गर्न नखोजेको मैले बुझिसकेको थिएँ।
छोडिदियो त्यो स्वार्थी साथीहरूलाई। अहिलेको जमानामा सबै आफ्नो लागि मात्रै सोच्छन्, त्यसैले आफ्नो लागि आफैले गर्ने हो अनि आफै खुसी हुने हो।
अनि जसले हाम्रो मन दुखाएको छ तिनीहरूलाई यत्तिकै छोड्ने त?
सबैको जवाब हामी आफैले दिनुपर्छ भन्ने छैन, समय आएपछि समय आफैले बताउँछ। ल ल, त धेरै पिर नगर, भोलि आएर हामी राम्रोसँग काम गर्नुपर्छ है। के भयो, किन टोलाएको त?
के गर्ने त यार, यो समयलाई कहिलेसम्म कुर्ने हो? एकदम गाह्रो छ त मलाई। आफ्नो मात्र खर्च भएर जसरी नै टार्थेँ, घरमा नि खर्च पठाउनु छ।
ल ल, त धेरै चिन्ता नलिक, तेरो लागि म छु नि त। ल ल, त राम्रोसँग जा, भोलि भेटौँ है।
हवस्। पैसा पो रहेछ त यहाँ, कहिले राखेछ यो पैसा?
कर्णाले तेरो लागि धेरै गरेको छ, धेरै सोचेको छ, तर दुःख नपरोस् कष्ट नपरोस् भनेर आज त्यसले तेरो लागि आफ्नो काम त्यागेर गएको छ। अब आफै विचार गर के गर्ने भनेर।